नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ साथी। दुईजना साथी सानैदेखि सँगसँगै पढे, खेले, हुर्के र सुख दुःख बाटे। उनीहरूको आमा बुवा उनीहरू सानो हुँदा हुँदै बितिसकेका थिए। दुवैजनाको घर एउटै आँगनमा सटेको थियो। ती दुईजना साथीहरू ठूलो हुँदै जान्छन् र एकजना साथीले विवाह गर्छ। विवाह गरिसकेपछि उसका बालबालिका हुन्छन् र उसको गृहस्थ जीवन सुरु हुन्छ। दुवैजना मिलेर अरूको खेतमा अधियाँ लगाउने गर्थे। एक समयको कुरा हो, उनीहरू दुवै परिवारले दिनभरि गहुँ काटेर खेतीबाली ढल्याउँछन्। दुवैले अधियाँ गरेको त्यो अन्नबाली आधा आधा गरेर बाँड्दा बाँड्दै रात पर्छ। राति त्यही खलियानमा बस्नुपर्ने हुन्छ। जब खाना पाक्छ, एकजना साथी खाना खान जानुपर्ने हुन्छ र अर्कोले त्यहाँ त्यही बालीलाई कुरेर बस्नुपर्ने हुन्छ। त्यसै बखतमा जो विवाह गरेको साथी खाना खान जान्छ र एक्लो साथी चाहिँ त्यही खलियानमा गहुँ हेरेर बसिरहेको हुन्छ। त्यसै बेला उसको मनमा एउटा भाव आउँछ। उसले सोध्छ, मेरो साथीले विवाह गरिसकेको छ, उसका बालबालिका पनि छन् र उसको धेरै खर्च लाग्छ। यो हामीले बराबर बाँटेको अन्नबाली मलाई त म एक्लो मान्छे कति नै खान्छु र मेरो साथीलाई उसले नथाहा पाउने गरेर केही अनाज उसको भागमा राखिदिन्छु। यति सोचेर उसले छिटो छिटो बोरीमा भर्दै साथीको भागमा आफ्नो गहुँ मिसाइदिन्छ र केही छिनपछि जुन खाना खान गएको साथी खलियानमा फर्केर आउँछ र भन्छ, जाऊ साथी, तिमी खाना खानलाई। तब त्यो एक्लो साथी खाना खानका लागि जान्छ, जसको बालबच्चा भइसकेको साथी थियो। उसले यसो सोध्छ, उसको भागमा परेको अन्नबाली हेर्छ अनि साथीको भागलाई हेर्छ, निहाल्छ अनि उसले सोध्छ, बिचरा यो साथी जसको जीवन साथी पनि छैन, बालबच्चा पनि छैनन्, मलाई त यो अन्नबालीले यदि पुगेन भने पनि छोराछोरी परिवार मिलेर दुःख सुख गरेर कमाएर फेरि जोड्न सक्छौँ। मलाई यतिले पुग्दा पनि पुग्ने होइन, बरु यो बिचरो एक्लो साथी, यसलाई दुःख पर्यो, अप्ठ्यारो पर्यो भने हेर्ने पनि कोही छैन। त्यसैले मलाई यति धेरै गहुँ किन चाहिन्छ र, साथीका लागि दिन्छु भन्ने सोचेर उसले बोरीमा फटाफट गहुँ भर्छ र त्यो साथीले हालिदिएको 4 बोरी गहुँ जत्तिकै उसले आफ्नो भागबाट साथीको भागमा राखिदिन्छ। र एकछिनपछि साथी खाना खाएर आउँछ। रातभरि उनीहरू सुत्छन्, बिहान हुन्छ र आफ्नो आफ्नो भाग लिएर घरतर्फ लाग्छ। दर्शकवृन्द, यो कथाले हामीलाई के सन्देश दिन्छ भने मान्छेले कसैको डाहा गरेर अथवा कसैले कसैलाई दिएर कहिले पनि पुग्दैन। हामीले गरेको आफ्नो कर्म र आफ्नो भाग र आफ्नो भाग्य मात्रै खान पाउँछौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।